अस्ट्रेलियामा अध्ययन गर्न चाहने अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि विद्यार्थी भिसा अनिवार्य प्रक्रिया हो, तर पछिल्ला वर्षहरूमा भिसा अस्वीकृत हुने दर उल्लेखनीय रूपमा बढेको छ। सन् 2023 देखि 24 को तथ्याङ्क अनुसार धेरै विद्यार्थीहरू आफ्नो आवेदन अस्वीकृत भएको भन्दै चिन्तित देखिएका छन्। यसले विशेष गरी दक्षिण एसियाली विद्यार्थीहरूलाई ठूलो प्रभाव पारेको छ। विद्यार्थी भिसा अस्वीकृत हुनुका पछाडि विभिन्न कारणहरू देखिन्छन्। प्रमुख कारणमध्ये एउटा शैक्षिक योग्यता हो। अस्ट्रेलियाका विश्वविद्यालयहरूले तोकेको न्यूनतम शैक्षिक मापदण्ड पूरा नगर्ने विद्यार्थीहरूको आवेदन अस्वीकृत हुने गरेको पाइन्छ। अध्ययन गर्न चाहिएका विषयका लागि आवश्यक योग्यता पुगेको छ वा छैन भन्ने कुरा सुनिश्चित गर्न आवश्यक छ। त्यही आवेदन प्रक्रियामा देखिएको अर्को ठूलो समस्या भनेको गलत वा अपूर्ण जानकारी हो। कतिपय विद्यार्थीहरूले त्रुटिपूर्ण विवरण प्रदान गर्दा वा आवश्यक कागजातहरू पूर्ण रूपमा पेश नगर्दा भिसा अस्वीकृत हुने गरेको छ। आवेदन गर्दा सही र स्पष्ट विवरण प्रस्तुत गर्नुपर्नेमा विशेषज्ञहरूले जोड दिएका छन्। अस्ट्रेलियामा अध्ययन गर्न चाहने विद्यार्थीहरूले आफ्नो अध्ययन योजना स्पष्ट रूपमा राख्न आवश्यक छ। किन अस्ट्रेलियामै अध्ययन गर्न चाहिएको हो, आफूले छानेको विषयले भविष्यमा कसरी फाइदा पुर्याउनेछ भन्ने कुरा तर्कसङ्गत रूपमा प्रस्तुत गर्न नसक्दा आवेदन स्वीकृत नहुने सम्भावना रहन्छ। साथै अध्ययन पूरा गरेपछि विद्यार्थीले आफ्नो स्वदेश फर्किने योजना पनि बुझाउन सक्नुपर्छ। कतिपय विद्यार्थीहरूले यो कुरा प्रष्ट पार्न नसक्दा उनीहरूको भिसा अस्वीकृत भएको देखिन्छ। विशेषज्ञहरूका अनुसार विद्यार्थी भिसा आवेदन सफल बनाउनका लागि विस्तृत तयारी आवश्यक छ। आवेदन दिनु अघि विश्वविद्यालयको मापदण्डहरू राम्रोसँग बुझ्नुपर्छ, शैक्षिक योग्यता सुनिश्चित गर्नुपर्छ, अध्ययन योजना स्पष्ट राख्नुपर्छ र सबै आवश्यक कागजातहरू सही रूपमा प्रस्तुत गर्नुपर्छ। पछिल्लो समय विद्यार्थी भिसा प्राप्त गर्ने प्रक्रिया झनै कठिन बन्दै गएको छ। तर यदि विद्यार्थीहरूले सबै नियम तथा मापदण्डहरूको पालना गरेमा भिसा पाउने सम्भावना उच्च रहन्छ। अस्ट्रेलियामा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूलाई योजना र तयारीमा विशेष ध्यान दिनु आवश्यक छ ताकि उनीहरूको आवेदन अस्वीकृत नहोस्।